जय होस्, जय होस्। हजुर। ओ बडी बाइक चढ्न आज बन्द छ है तेरो। यो चाहिँ आलापोट गणेश भैरव भीमसेन जात्राको यो चाहिँ हामी देखिरहेका छौँ गणेश भगवानको रथ। जय गुरु गणेश। हामी चाहिँ आज
जय जय गुरु गणेश,
गणेश, जय गुरु गणेश।
जय गुरु गणेश, जय गुरु
एक हातले ढोक्नु हुन्न है, तर दुई हातले ढोक्नुपर्छ। ल ल गुरु गणेश। अब हामी चाहिँ गणेशको दुई हातले ढोक। ल हामी चाहिँ गणेशको उहाँ चाहिँ भैरव,
भैरव भैरव भैरव
यो चाहिँ भैरवको रथ।
भैरवको भैरव भैरव
ए आमै दर्शन गर्नुभयो नि त? ल ल ल ल यो चाहिँ भैरवको जय भैरव।
भैरव
ऊ गणेश उतापट्टि, हजुर गणेश भैरव भीमसेन।
उतापट्टिको
ल ल ल भाउजू दर्शन गर्यो भने त?
हजुर गरेँ बाबु।
ल यो चाहिँ अब भीमसेन, यो देखिरहनु भएको छ भीमसेनको रथ। अब आज चाहिँ विभिन्न चोक परिक्रमाहरू गरिन्छ।
जय प्रभु, जय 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 हो,
जय जय होस्। ल सम्पूर्ण सृष्टिको जय होस्। जय भैरव।
जल्ले जय हो, भीमसेन महाराज की जय।
अनि आज अब हाम्रो गणेश भैरव भीमसेनको दोस्रो दिन होइन त रथ जात्राको।
हजुर हजुर हजुर।
अनि आज के के कार्यक्रम हुन्छ?
ए आजको कार्यक्रम भनेको अब
ओ जय होस्।
13 गते निकालिसकेपछि अहिले चाहिँ अब एक दिन चाहिँ अब मन्दिरमै राखेर हाम्रो विसर्जन गरिराखेको थियो।
ह्याप्पी जात्रा। ल हजुर
अहिले बिहान अनि नित्य पूजा गरेसँगै यो हाम्रो रथमा राखेर अहिले चाहिँ हाम्रो वडा परिक्रमा गर्ने क्रममा चाहिँ अब फुयाल गाउँदेखि लिएर आफ्नो चोक चोकमा लगेर पूजा गर्दै भक्तजनहरूको घर घरमा गएर अहिले पूजाआजा गरेर रमाइलो गर्दै जात्रा मनाउने तर्खरमा छौँ।
चोक चोक रथलाई परिक्रमा हजुर
तपाईँहरू पनि सबैजना यो जात्राको मजा लिई जात्राको अवलोकन गर्नुहुन सम्पूर्ण वडावासीलाई म हार्दिक अनुरोध गर्छु है भाइ।
गरौँ विनम्र अनुरोध गर्दछु। ल जय जय होस् है।
ल नमस्ते। ल सर, म यो एकचोटि यो दिएर आउँछु।
गणेशलाई चाहिँ पछाडि राखेछन्, अरू चाहिँ गणेशलाई पछाडि राखेछन्, अरू अगाडि ल्याउनु रहेछ। हेलो ह्याप्पी जात्रा है, ह्याप्पी जात्रा। ओए केटा ह्याप्पी जात्रा। अस्तिको भिडियो हेर्नुभयो नि? ह्याप्पी जात्रा है, ह्याप्पी जात्रा तिमीलाई पनि। अहिले आउँला हामी पनि तलतिर।
के छ खबर?
ठिक छ एकदम दाजु। हाम्रो चाहिँ भैरव भीमसेनको रथ चाहिँ यहाँ फैलगाउँ चौर आइपुगिसकेको छ। अनि कस्तो लागिरहेको छ दाजु?
एकदम एकदम खुसी लागेको छ।
अनि घर आँगनमा आएर अब भैरव गणेशको दर्शन गर्नु पाउनु एकदम हो।
दर्शन भयो, राम्रो भयो, रमाइलो भयो, त्यो हो।
अनि ल जय। अब गणेशको रथ चाहिँ आउनु बाँकी छ। दर्शन गर्नु पाइयो नि त गणेश भैरवको। ल जाओस्। कस्तो लागिरहेको छ अब 82 सालको हाम्रो स्थानीय जात्रा?
एकदम अब हाम्रो स्थानीय जात्रा अब यो 100 कति वर्षदेखि हुँदै आएको, 113 वर्ष हुँदै आएको, यो एकदम राम्रो छ, सधैँ भइरहनुपर्छ।
113 वर्ष
यो सम्पूर्ण आलाबोटभरि नै फिजिनुपर्छ भन्ने
वासीहरूले सभ्य र भव्यताका रूपमा चाहिँ मनाउनलाई सहयोग गर्नु पर्यो होइन त दाइ?
चढाउनु हो।
ल सबैको हजुर धन्यवाद है दाजु, जय होस्।
जय होस्, जय भैरव, जय गणेश।
हजुरको अहिले त अब आँगनमै आइपुग्यो होइन त, खुसी हुनुहुन्छ होइन?
एकदम अब यो हाम्रो परम्परा संस्कृतिलाई जोगाउने कुराहरू यसमा आउँछ होइन।
हजुर
यो एकदम परम्परादेखि चलिआएको जात्राहरूलाई अब यो माहौल अलि चाहिँ पाउन सकेन। अहिले नयाँ पुस्तालाई चाहिँ यो यसको माहौलको विषयमा बुझाउन नसकेर हो कि वा के भएर हो, अलि चाहिँ हाम्रो कमजोरी पनि विकास बुझाएको भन्ने कुरा हो होइन। र हाम्रो संस्कृति सभ्यतालाई जोगाउने हामीले पर्छ, यो हाम्रो गौरवको कुरा हो। धन्यवाद।
हस्। गणेश भैरव भीमसेनको जात्राको बारेमा केही छोटो जानकारी दिनु। अहिले यो अब फैलगाउँ चौरसम्म आइपुगेको छ होइन, धेरै खुसी छौँ हामी।
जात्रा
हो
ल नमस्कार। यो श्री गणेश भैरव भीमसेनको जात्राको म थाकाली बालकृष्ण श्रेष्ठ, श्री गणेश भीमसेनको जात्रा थाकाली बालकृष्ण श्रेष्ठ।
हजुर हजुर
जात्रा हाम्रो परापूर्वको आजभन्दा 113 वर्ष अगाडि सुरु भएको जात्रा यो। यहाँ अहिले यो यहाँ फैलाउँसम्म ल्याउने कार्यक्रम चाहिँ हामीले लगभग दोस्रो वर्ष हो, सायद दोस्रो वर्ष लाग्छ। अहिले पहिला ल्याउनु गएको थिएन, यो वर्ष दोस्रो वर्ष हो सुरुवात भएको भर्खर।
हजुर हजुर।
113 वर्ष अगाडिदेखि सुरुवात गरिएको जात्रा अहिले गणेश, भीमसेन र भैरवको जात्रा हुने गर्ने गर्दछ। यो कागेश्वरी मन्दिर 2 आलापुरभरि नै जात्रा यो माहौल नेवार मात्र होइन, पर्वत क्षेत्री बाहुन सबैको जात्रा हो भन्ने पुरा गत वर्षदेखि नै हामीले यसलाई बिर्साउनको लागि सुरुवात गरेका छौँ।
हजुर, अनि हामी पनि धेरै खुसी छौँ। यो
गत वर्ष पहिला पहिला थिएन, गत वर्षदेखि हामीले सुरुवात गरेका छौँ, यो निरन्तर गर्नेछौँ भन्ने कुरा प्रतिबद्धता।
ए अनि यो अब आज सुरु भयो होइन रथ चाहिँ, भोलि चाहिँ के हुन्छ?
संस्कृतिलाई अब
भोलि हामी खाली हुन्छ, भोलि 12 नेवार अनुसार गुफा राख्ने चलन छ, भोलि गुफा राखिदिन्छ भने पर्सि फेरि मूल जात्रा घर घर लगेर पूजा थाप्ने चलन छ।
हजुर
भोलि अन्तिम हो।
हजुर, अनि समापन गरे होइन? ए हस्,
पर्सि बेलुका 3 बजेपछि नगर प्रमुख सहित उपमेयर, मेयर र सहित वडाका प्रमुखहरू र कर्मचारी, नगरपालिका कर्मचारी सहित पूजाको कार्यक्रम छ 3 बजे कृष्ण चौरमा संयुक्त रूपमा गर्ने कार्यक्रम।
हजुर, ए हस्, धन्यवाद। ल यो चाहिँ रथ अब हाम्रो अहिले कृष्ण चौर पुरै आलापोट हाम्रो 2 नम्बर वडा पुरै लगभग घुमेको छ। अनि दाइ कस्तो लागिरहेछ है?
यो एकदम राम्रो हो नि हाम्रो स्थानीय जात्रा नेवार समुदायको भए पनि
राम्रो लागेको छ, ठिक छ।
तपाईँको अहिले आँगनमा आयो होइन?
हाम्रो सबैजनाको लागि चाहिँ नि एकदम एकदम यो चाहिँ यो जात्रा चाहिँ के हर्षोल्लासका साथ यो चाहिँ यो जातीय उसमा नभएर चाहिँ यो हाम्रो सामुदायिक उसमा चाहिँ भएर एकदम रमाइलो छ।
हजुर,
यो जात्रा चाहिँ हाम्रो यो चाहिँ यसले जात्रालाई चाहिँ एकदम राम्रो माहौल दिएको छ। यो चाहिँ आफ्नो साथै गाउँ समाजमा चाहिँ के भन्छ आत्मीयता बढेको छ।
हजुर
यसले चाहिँ भाइ गाउँ समाजमा कसरी मिलेर बस्ने भन्ने कुरा चाहिँ पाठ सिकाएको छ यसले।
हजुर,
यसै गरेर हाम्रो देशका नेताहरूले पनि यस्तै गरे चाहिँ धेरै राम्रो हुन्थ्यो।
सद्बुद्धि आओस् हाम्रो
सद्बुद्धि आओस्, मेरो पार्टी मेरो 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 मान्छे भनेर नगरेर हाम्रो यसमा चाहिँ नि यो जात्रामा जसरी हाम्रो एउटा नेवार समुदाय भए पनि हाम्रा बाहुन छेत्री जम्मैजना तामाङ सबैजनाले चाहिँ नि कस्तो सद्बुद्धि दियोस्, जति जसरी हाम्रो गाउँका
यो जात्राले चाहिँ यी नेताहरूको चाहिँ सद्बुद्धि चाहिँ पलाओस्। यो गणेश भैरव भीमसेन
त्यसरी एकता भएका छौँ,
एकता भएका छौँ, हाम्रा गाउँका समुदायहरू जसरी मिलेका छन् त्यस्तै चाहिँ बुद्धि आओस् भन्ने मेरो चाहिँ त्यही नै छ।
हस्, जय सनातन।
हस् त।
जय फयालगाउँ चौरमा आलापोट यसको कागेश्वरी पुस्तकालय नजिक चाहिँ तलबाट झाँकी साथै हाम्रो नाचगान हाम्रो नेवारी कल्चरको ड्रेस लगाएर दिदीबहिनीहरू चाहिँ आउँदै हुनुहुन्छ। के यो नाच पनि देखाइदिउँ नि, यो यिनीहरू नाचे पनि भिडियोमा यसको। अब
खिच्दै खिच्दै आउनु।
ल ल
ओ बाल ठ्याक्कै मेरो पाला रे
हो कस्तो ल के यो पानी बाँडिँदैछ हजुर?
ह्याप्पी जात्रा।
यसो म यहाँ चिसो अनि खानेपानी यसो व्यवस्था गर्दैछु हल्का।
ए ए हजुर हजुर हजुर, चाँडै चाँडै
के गरे हो?
ल।